पर पुलमा देखिरहनु भएको छ, अत्यन्त धेरै हुनुहुन्छ उहाँहरू घुम्न आउनेहरू। शनिबार चाहिँ एउटा गन्तव्य बनेको छ, तर मितेरी पुल आज यति सुन्दर बनेको छ, पर्यटकीय आकर्षणको केन्द्र बन्दै गइरहेको छ दिनानुदिन होइन। र लाउरेहरूको इतिहास र वीरताको गाथा र वीरहरूको एउटा सम्झनामा यो पुल भन्नुपर्छ। एउटा पुस्ताको कुरा आएको छ हाम्रो। हिजो यो बगर बनमारा घारीले ढाकेको ठाउँ आज चाहिँ यसरी एउटा पर्यटकीय गन्तव्यको चाहिँ एउटा धरानको पर्यटकीय गन्तव्यको रूपमा लिन सकिन्छ। हामी कुराकानी गर्दा गर्दै देखिएका यी दृश्यहरू हुन् होइन।
हो, सही हो, सही हो। मैले पनि कता कता सुनिरहेको थिएँ, हाम्रो आदरणीय प्रधानमन्त्रीज्यू कतै आउँदै हुनुहुन्छ तिनजुरे, मैले पनि कतै हल्ला सुनेको थिएँ। तर पनि अब यो जुन एककालको प्रदेश नम्बर 1लाई जसरी अब 2082 यो अब पर्यटन वर्ष घोषणा गर्दैछ, पक्कै पनि त्यसमा चाहिँ अब यो अन्य ठाउँ हेरे, किनभने आज पनि मैले मुख्य यहाँ हेरेको चाहिँ धेरै धरान बाहिरको पनि आउनु भएको छ। भनेपछि यो प्रदेश नम्बर 1मा पनि अहिले एकदमै श्रम संस्कृति पार्क जुन हर्क साम्पाङज्यूले बनाउनु भएको छ, पक्कै पनि गन्तव्यमा जुन एउटा लिस्टिङमा राख्नु नै पर्छ र राखेको छैन भने पनि यसमा मेरो घोर आपत्ति छ।
हिजो यो के थियो र, यहाँ एउटा बगर थियो होइन, बगर घारी, ढुङ्गा घारी, गेग्रान घारी थियो। आज यति सुन्दर रोज गार्डन बनेको छ, एसडिबी रोज गार्डन। यसको मतलब यो कि एसडिबीको अर्थ के हो भन्दाखेरि तपाईँलाई लाग्छ एसडिबी भनेको स्वतन्त्र दिदीबहिनी समूहले श्रमदान गरेको। यहाँ पुरुषहरूले कसैले गर्नुभएको छैन, यो मिस्त्रीले बाहेक है।
माथि अब त पुतली छानाहरू निकालेर विभिन्न अब के अलिकति उयो गर्छ होला, डिजाइन गर्छ होला छानामा चाहिँ।
ए हजुर, साँच्चै सुन्दर यी संरचनाहरू बन्दै गर्दा हिजो यहाँ एउटा गेग्रान वन जङ्गल घारी थियो भन्दा कसैले विश्वास गर्न सकिन्छ होला र दर्शक महानुभाव? पक्कै पनि। बाट तपाईँलाई आज यसको जानकारी दिइरहेको छु गोर्खा चौतारी कस्तो बन्यो। माथिबाट हेर्नुहोस् त, ट्याक्क भित्र टाली लगभग लगभग सकिन लागेको रहेछ, भित्तामा टाँस्ने टाली मात्रै बाँकी रहेको छ होइन। अनि त्यो सँगै तपाईँलाई चाहिँ यतातिर बिस्तारै हेर्नुहोस् त, यो ल यो चाहिँ गोर्खा महिला सम्मान चौतारी, यो टक्कसँग। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज धेरै दिनको अन्तराल, 2-3 दिनको अन्तरालपछि म श्रम संस्कृति पार्कको एसएनएस चौतारी आइपुगेको छु। आज साँझपख आइपुगेको छु र साँझपख आइपुग्दाखेरि चाहिँ म तपाईँलाई यो शनिबार हो, के छ त एसएनएस चौतारा अथवा श्रम संस्कृति पार्क क्षेत्रको पछिल्लो अवस्था भन्ने बारेमा हेरेको छु। र यहाँ देखिरहनु भएको छ यो ticket counter SNS SDB rose garden क्षेत्रको। र यतातिर चाहिँ तपाईँको चाहिँ कस्तो छ भन्दा यो पर पुलमा देखिरहनु भएको छ, अत्यन्त धेरै हुनुहुन्छ उहाँहरू घुम्न आउनेहरू। शनिबार चाहिँ एउटा गन्तव्य बनेको छ, तर यो ठाउँ पर्यटकीय आकर्षणको केन्द्र बन्दैछ। यतिखेर चाहिँ म यो एसडिबी रोज गार्डनमा छु। एसडिबी रोज गार्डनको यो गुलाब फुलेको देखेर हेर्नुहोस् त कति रमाइलो छ। र यो सँगै यतातिर हेर्नुहोस् त, यो मितेरी पुल 21-13, 21-14, 21-15, 21-16 र 21-17 वाला मितेरी पुल आज यति सुन्दर बनेको छ, पर्यटकीय आकर्षणको केन्द्र बन्दै गइरहेको छ दिनानुदिन होइन। र लाउरेहरूको इतिहास र वीरताको गाथा र वीरहरूको एउटा सम्झनामा यो पुल भन्नुपर्छ। एउटा पुस्ताको कुरा आएको छ, हाम्रो सुवर्ण लेम्बाङ दाइले भन्नुभएको छ। र पारिपट्टि देखिरहनु भएको छ एसडिबी रोज गार्डनदेखि पारि एसडिएस रक गार्डन, सचेत धरानी समूहको रक गार्डन। र म यता आज यो रोज गार्डनको दृश्य देखाउँदै आज तपाईँलाई म थोरै गोर्खा चौतारीसम्म पुर्याउनेछु। र यो क्रममा यतिखेर यहाँ चाहिँ वाटर फाउन्टेन चलेको छैन। किन चलेको छैन? सफा गर्दा पानी थिएन र अहिले नगरपालिकाबाट भर्खरै पानी आएको छ। हाम्रो प्रेम रायमाझी दाई र हाम्रो चन्द्र लागिरहनु भएको छ, सायद एकछिनपछि चल्छ होला। यतिखेर चाहिँ धरानका जुझारु युवा अनि यो अभियानहरूमा सक्रिय युवा भन्नुपर्छ, पर्यटन व्यवसायसँग पनि निकै पनि हुन्छ हाम्रो सत्य घले। सत्यजी नमस्कार,
नमस्कार, नमस्कार हजुर।
रोज गार्डनमा आज भेट भयो।
भर्खर यो आज भर्खर अब कोकाको सेलिब्रेसन गर्यो, शुभकामना आदान प्रदान गर्यो, ऐतिहासिक दिन। अनि त्यसपछि अब त्यहाँ नाचगान गरेपछि अब यसो यो भनेको यो ठाउँ फेरि मलाई पनि रमाइलो लाग्छ। अब यहाँ झन् शनिबार चाहिँ विशेष लाग्छ, किनभने यहाँ धेरै नै धरान लगायत बाहिरबाट आन्तरिक पर्यटकहरूको यति धेरै आगमन हुन्छ कि मलाई चाहिँ यो एरियामा आउँदा साँच्चीकै धेरै खुसी लाग्छ। त्यही भएर एकछिन यता आइयो भनौँ न।
है। दिनमा एकपटक नआई चित्त बुझ्दैन।
यसमा प्राय यसमा चाहिँ बेलुका बेलुका यो तपाईँको गर्मी भएको बेला यता चाहिँ अलिअलि शीतलै हुने रहेछ। र किनभने यो मुख्य गरी मेयर साहबले जब यो जलाधार क्षेत्रमा अलिकति वृक्षारोपण बृहत गर्नुभएको छ, त्यसले यता कतै न कतै मलाई लाग्छ त्यो लङ भिजनमा चाहिँ पक्कै पनि यहाँको इन्भाइरोमेन्ट चाहिँ धेरै नै अहिले पहिले त पहिलेदेखि होला, तर अहिले पनि मलाई धेरै चेन्ज लागिरहेछ। यहाँको जुन एउटा खालको शीतल र एक खालको क्लाइमेट अलिकति शीतलै हुन्छ, तल गर्मी हुन्छ। त्यसो हुँदा चाहिँ अब भ्याएको बेला अब जहिले त आउनु भ्याउँदैन, तर जस अब आइरहेको हुन्छु भनौँ न।
यो एउटा कुरा चाहिँ कस्तो भने नि सत्यजी, अब यो पर्यटकहरूको यतातिर हेरौँ न यति ओहिरो छ, आन्तरिक होस् उहाँहरूको यस्तो राम्रो उपस्थिति, हिजो यो बगर बनमारा घारीले ढाकेको ठाउँ आज चाहिँ यसरी एउटा पर्यटकीय गन्तव्यको चाहिँ एउटा धरानको पर्यटकीय गन्तव्यको रूपमा लिन सकिन्छ।
हजुर हो
हामी कुराकानी गर्दा गर्दै देखिएका यी दृश्यहरू हुन् होइन।
हो, सही हो, सही हो।
अब प्रदेश सरकारले प्रदेश 1लाई पर्यटन वर्ष 2082 घोषणा गर्दैछ 27 गते टिएमजेमा होइन।
हजुर
अब यो पर्यटकीय गन्तव्यको सूचीहरूमा केही ठाउँहरूको नाम सुनेको थिएँ र लिस्टमा पनि मैले के देखेँ, तर यो ठाउँको छ छैन यो त थाहा छैन।
तिनजुरे भन्नुभयो।
यो ठाउँ पर्नु पर्थ्यो कि पर्दैन थियो गन्तव्यको सूचीमा?
मुख्य त अब मैले पनि कता कता सुनिरहेको थिएँ, हाम्रो आदरणीय प्रधानमन्त्रीज्यू कतै आउँदै हुनुहुन्छ तिनजुरे, मैले पनि कतै हल्ला सुनेको थिएँ। तर पनि अब यो जुन एककालको प्रदेश नम्बर 1लाई जसरी अब 2082 यो अब पर्यटन वर्ष घोषणा गर्दैछ, पक्कै पनि त्यसमा चाहिँ अब यो अन्य ठाउँ हेरे, किनभने आज पनि मैले मुख्य यहाँ हेरेको चाहिँ धेरै धरान बाहिरको पनि आउनु भएको छ। भनेपछि यो प्रदेश नम्बर 1मा पनि अहिले एकदमै श्रम संस्कृति पार्क जुन हर्क साम्पाङज्यूले बनाउनु भएको छ, पक्कै पनि गन्तव्यमा जुन एउटा लिस्टिङमा राख्नु नै पर्छ र राखेको छैन भने पनि यसमा मेरो घोर आपत्ति छ। र पक्कै पनि त लिस्ट चाहिँ मैले हेर्नु भएको छैन, तर पक्कै पनि मैले यति चाहिँ सुनेको थिएँ हाम्रो आदरणीय प्रधानमन्त्रीज्यू आउँदै हुनुहुन्छ। अब यहाँ यस्तो ठाउँ जुन यहाँ केही पनि थिएन पहिले होइन, बगरी बगर यहाँ अब यहाँ मान्छेले आउने होइन, पिकनिक सिकनिक बनाउने, फोहोर फोहोर गर्ने होइन, बियरका बोतलदेखि लिएर तपाईँको अब लेस चिप्सका यहाँ फोहोर फाल्ने लगायत अब यहाँ केही पनि थिएन।
फोहोर खोला
अब कतै कतै उता उता अलिअलि सिमी साग अलिअलि थियो। त्यसो हुँदा चाहिँ अब यो ठाउँ पहिले भनेको यति फोहोर थियो। त्यसो हुँदा यो ठाउँलाई चाहिँ अब पर्यटनको हिसाबले जुन हर्क साम्पाङज्यूले यसलाई बनाउनु भयो र श्रमबाट यो जब पार्क बन्यो, फेरि एउटा सरकारको बजेट यहाँ एक दुई अलिअलि थोरै बाहेक यहाँ केही पनि छैन। यहाँ केही संरक्षणका कामहरू चाहिँ नगरपालिकाको बजेटबाट भएको छ, त्यो बाहेक टोटली अब जस्तै यो रोज गार्डन सरी हामी जो भयो बसिरहेको छु, यो सबै टोटली दाताज्यूहरूले दिएको र हाम्रो आदरणीय दिदीबहिनी लगायत केही दाजुहरूले पनि सघाएर यो बनाएको छ यत्रो सुन्दर। भनेपछि यहाँ दैनिक हजारकोमा आइरहेको छ र दैनिक शनिबार मैले अब न्युज तपाईँहरूको मिडियामा मार्फत थाहा पाएँ, यहाँ चाहिँ लगभग लगभग दिनकै 40,000 35,000 चाहिँ नर्मल र 50-60 हजारसम्म पनि, र कुनै अब यस्तो चाडपर्वमा त यहाँ 60-70 हजारसम्म पनि भएको छ ए सार्वजनिक विभाग एक दिन।
सार्वजनिक बिदाको बेला।
भनेपछि अब यो जस्तो ठाउँ कहाँ छ त अहिले? अहिले जस्तो भेटार हाम्रो जति धराने हाम्रो आदरणीय दाजुभाइ दिदीबहिनीहरू पहिले भेटार जानुहुन्थ्यो, यता अब कता अब पूर्वतिर पनि जानुहुन्थ्यो, उहाँ सबैलाई अहिले धरानमा पनि एउटा यस्तो ठाउँ बनाएर हर्क साम्पाङज्यूले यहीँ यहाँको अब इन्कम यहीँबाट इन्कम भएको छ र लगभग वर्षमा अस्ति नैको वर्ष 60-70 लाख भयो। भनेपछि यो अब निरन्तर बढ्दै जान्छ र लगभग हेऱ्यो भने करोडको हिसाबमा यहाँबाट आम्दानी भइरहेछ नगरपालिकालाई। र यस्तोलाई चाहिँ अब यहाँ मैले भन्दैछु, तपाईँले भने जस्तो तपाईँले अघि नै कुरा निकालिदिनु भयो, म पनि यही भन्न चाहन्छु भने त्यो लिस्टिङमा चाहिँ अब जसरी भए पनि यो ठाउँ राख्नुपर्छ। अब यसको लागि चाहिँ म विशेष यहाँका जति पर्यटन व्यवसाय हुनुहुन्छ, अब यहाँ जति हुनुहुन्छ, विशेष गरी अब उद्योग वाणिज्य सङ्घ लगायत जति अब पर्यटन व्यवसाय मुख्य चाहिँ धेरैजना हुनुहुन्छ, उहाँहरूले चाहिँ यसको लागि पहल गर्नु पर्यो। न यसलाई चाहिँ फेरि यो स्वतन्त्र मेयरले गरे, अब हाम्रो पार्टीको मान्छेले गरेन, हाम्रो पार्टीको जनप्रतिनिधिले गरेन, त्यस्तो होइन। यसलाई चाहिँ सबैले यसलाई अप्रोच दिनु पर्यो र यहाँका व्यवसायहरूले चाहिँ त्यसको लागि पहल गरिदिनु पर्यो। त्यो भएको छैन भने र यसलाई पक्कै पनि मलाई विश्वास छ यो हुनु नै पर्छ, किनभने यो अहिले रिजल्ट देखाएर छ, यसले रिजल्ट देखाएको छ र लगभग लगभग 60-70 लाख एक वर्षमा यहाँबाट आम्दानी गर्नु भनेको not a joke. र अहिले त्यहाँ देखिराख्नु भएको छ तपाईँले नै, अब तपाईँको चर्चित एमटिभी अनलाइनबाट पनि मैले कति हेर्छु, यहाँ जस्तो अब गोर्खा चौतारीदेखि लिएर हरेक यहाँ यति धेरै संरचनाहरू बढ्दैछ भनेपछि थप यहाँ अब यहाँका इन्कम सोर्सहरू बढ्दै जान्छ र थप पर्यटनहरूको यहाँ आगमन हुँदैछ।
Thank you. दर्शक महानुभाव, हेर्नुहोस् त यति धेरै आन्तरिक पर्यटकहरूको चाहिँ उपस्थिति छ। यहाँले देखिरहनु भएको छ यो गुलाब फुलेको यो फुल। र आज चाहिँ यहाँनिर चाहिँ वाटर फाउन्टेन नचल्नुको मुख्य कारण के भयो भन्दा पानी अभावले गर्दाखेरि वाटर फाउन्टेन चलेको छैन। पानी त आइरहेछ तर सानो छ, सफा गर्दाखेरिको कुरा। र यसले गर्दाखेरि पनि दर्शक महानुभाव एउटा धरानको पर्यटनलाई यो हिसाबमा अत्यन्त राम्रो सम्भावना चुनौतीहरू हुँदाहुँदै पनि एउटा बगरले धेरै पर्यटकहरूको ध्यान तानेको छ। देश विदेशबाट आउनुहुन्छ र आज मात्रै तपाईँ कोखा 2 को पानी सेलिब्रेसन भएको थियो। त्यो कोखा 2 को पानी सेलिब्रेसनले पनि एउटा एक प्रकारको साँच्चै राम्रो ऊ गरिदिएको छ। र साँच्चै भन्नुपर्दा दर्शक महानुभाव, हिजो यो के थियो र यहाँ एउटा बगर थियो होइन, बगर घारी, ढुङ्गा घारी, गेग्रान घारी थियो। आज यति सुन्दर रोज गार्डन बनेको छ, एसडिबी रोज गार्डन। यसको मतलब यो कि एसडिबीको अर्थ के हो भन्दाखेरि तपाईँलाई लाग्छ एसडिबी भनेको स्वतन्त्र दिदीबहिनी समूहले श्रमदान गरेको। यहाँ पुरुषहरूले कसैले गर्नु भएको छैन, यो मिस्त्रीले बाहेक है, सबै चाहिँ तपाईँको चाहिँ दिदीबहिनीहरूले मात्रै गर्नुभएको यो श्रम अभियानको यो परिणाम हो। मेयर हर्क साम्पाङले दिनुभएको जिम्मेवारीप्रतिको अत्यन्त गजबको यो परिणाम देखिएको छ। यहाँ देखिरहनु भएको छ यति राम्रो यो रोजहरू अथवा यहाँनिर गुलाब फुल्छ भन्ने कमैले विश्वास गरेका थिए, तर अहिले चाहिँ त्यस्तो यति गजबले ढकमक्क फुलेको छ। यसले पनि अत्यन्त यसको पर्यटनको आकर्षण थपेको छ। यहाँको फ्लावर ब्रिजको आकर्षण एकातिर छ होइन, अर्कोतिर तपाईँको यो नितेरी पुलको आकर्षण अर्को एक खालको छ। र तपाईँलाई यहाँ पारै देखाउँ, यहाँनिर चाहिँ जुन केटाकेटीहरूको एउटा खेल्ने ठाउँ छ, हेर्नुहोस् त, चिल्ड्रेन पार्क धरान देखेको माथि छ। सचेत धराने समूहको रक गार्डन उहाँहरूले निर्माण गर्नुभएको र अत्यन्त गजबको दृश्य देखाइरहेको छ। अब नयाँ वर्ष आउन लागेको छ, नयाँ वर्षमा यहाँ कति चाप र कति भिड हुनेछ भन्ने कुरा त म यहाँहरूलाई पक्कै पनि देखाउने सुअवसर पाउनेछु भन्ने लागेको छ। र यहाँनिर जुन एउटा भित्ता आज यति राम्रो बनेको छ र यता लिएर जाँदैछु म झाँक्री दहतर्फ। झाँक्री दहमा भर्खरै चाहिँ माछा डोनेसन गरिएको थियो है, अनि विभिन्न प्रकारका माछाहरू लगाइएको छ र हाम्रो चन्द्र बहिनीले यो ठाउँको चाहिँ रेखदेख गर्नुहुन्छ। हेर्नुहोस् त रोज कस्तो मजाले फुलेको क्या, मनै हर्ने गरी। दर्शक महानुभाव, आज निकै दिनपछि आज यो क्षेत्रको बारेमा जानकारी दिइरहेको छु। ल अब यहाँ तपाईँको चाहिँ यो झाँक्री दह क्षेत्र हो। यो झाँक्री दह क्षेत्रमा हाम्रो चन्द्र बहिनीको पर्सनल्ली रोपेको यो फुल हो, गमला उसैले किनेको भन्ने मैले जानकारी प्राप्त गरेको छु। र यहाँ देखिरहनु भएको छ अहिले यता यति धेरै माछाहरू, यो अस्ति कमै थिए, अहिले धेरै माछाहरू छन् यहाँभित्र देखिरहनु भएको छ। कोही कोही माछाहरू चाहिँ अलिकति मरेका पनि छन्, किनभने यो हिजो अस्ति भर्खर मात्रै लगाएको, यहाँको पानीसँग यिनीहरूको अनुकूलता नहुन सक्छ। यहाँले देखिरहनु भएको छ मजाले देखिने गरी छन् अब चाहिँ माछा। र यतातिर त्यही अवस्थामा छ। यहाँ हेर्नुहोस् ल, कछुवा पनि रहेछ। वाह, ल हेर्नुहोस् त, ओहो ल आज झाँक्री दहमा कछुवा पनि मैले यहाँलाई देखाएँ। र यहाँ साँच्चै गजब लाग्यो मलाई आज यो झाँक्री दहको यो दृश्य। अनि यहाँको जुन कछुवा पनि रहेछ है। र यहाँ पारिपट्टि यहाँ देखिरहनु भएको छ यो छहरा, र छहरामा चाहिँ कल्चुडी अनि माथि चाहिँ तपाईँको बनझाँक्रीले बच्चालाई किडन्याप गरेको दृश्य। र बनझाँक्रीले अपहरण गरेको बच्चा चाहिँ धामी निस्क्यो भने अत्यन्त जान्ने अत्यन्त खतरा धामी हुन्छ अरे भन्ने कुरा शशि थापा सुब्बा दिदीले भन्नुभएको थियो। अनि यो अलिकति मलाई कछुवालाई चाहिँ के लाग्यो भने तपाईँको चाहिँ थोरै चाहिँ तल्लोपट्टि अलिकति बार्नुपर्छ कि जस्तो लागिरहेछ होइन, किनभने यदि त्यस्तो भयो भने चाहिँ तपाईँको यो निस्किन सक्छ, यो पानी भऱ्यो भने बाहिर जान सक्छ, बगेर पनि जान सक्छ भन्ने मलाई लाग्छ। यो अत्यन्त राम्रो ठाउँ बनेको छ झाँक्री दह। र अब म यहाँलाई गोर्खा चौतारीतर्फ लिएर जाँदैछु, मसँगै रहनुहोला। यो सुन्दर दृश्यहरू हेरिरहँदा मन अघाउँदैन, आँखाको तिर्सना मेट्दैन, तर के गर्ने, तपाईँहरूलाई तर निरन्तर देखाउनेछु म, तपाईँहरूको साथ सहयोग निरन्तर रहनेछ भन्ने मलाई लाग्छ।
अहिले यसरी यहाँ पर्यटकहरू पनि यहाँ घुम्न आइरहनु भएको छ। म तपाईँलाई गोर्खा चौतारीतर्फ अगाडि बढाउँछु। दर्शक महानुभाव, यहाँ अत्यन्त सुन्दर यति राम्रो गरी चाहिँ यो अर्किड फुलेछ, सुनखरी भन्नुपर्छ, यो गमलामा फुलेको छ। र यतातिर यो चाहिँ हाम्रो आज विष्णु दिदी र रामदास सायद आउनु भएको छैन। किन आउनु भएन भन्दाखेरि उहाँहरू यतिखेर कोका खानेपानी टूको सेलिब्रेसनमा व्यस्त हुनुभयो होला भन्ने मलाई लाग्छ। र यो हिजो कस्तो थियो भन्दाखेरि एकचोटि देखाउँछु त, यस्तै थियो यो जुन झार जङ्गल छ नि, यो झार जङ्गलहरू यति राम्रो दुबो मौलाइरहेको यो ठाउँमा आज हेर्नु त उहाँहरूको यो यति राम्रो मेहनत छ। र यो ठाउँमा ट्याम्के, तिनजुरे, मिल्के सबै ठाउँ छ है, अत्यन्त राम्रो। त्यो मैले जुन गेग्रान देखाएँ त्यस्तै थियो। र यसरी यहाँलाई आज धेरै दिनपछि यो क्षेत्रको बारेमा जानकारी दिन गइरहेको छु। म सधैँ बाटैबाट जान्थेँ भने आज तल्लोपट्टिबाट गइरहेको छु। यो बिरुवाहरू हेर्नुहोस् त, यति ठुल्ठुला आँपका बिरुवाहरू भएका छन्। अर्को साल त सायद मलाई लाग्छ निकै मजाले फुल्छन् भन्ने लाग्छ। र मासतिर चाहिँ हाम्रो तेजेन्द्र गन्धर्व गीत गाउँदै गरेको मैले आवाज सुनिरहेको छु। र भित्रबाट म जाँदैछु गोर्खा चौतारीतर्फै। र म यहाँलाई यो पनि जानकारी गराउँ, श्रम संस्कृति पार्क यतिखेर एउटा आकर्षणको केन्द्र, अत्यन्त राम्रो घुम्ने गन्तव्यको सूचीमा धरानमा चाहिँ परेको छ। तर पर्यटन वर्ष 2082मा सरकारी तवरबाट सरकारी आँखामा पर्यो परेन त्यो आफ्नो ठाउँमा छ, तपाईँलाई म भन्छु। र यो यति राम्रो ढुङ्गे गमलाहरू यहाँ देखिरहनु भएको छ नि है। यो बाहिरपट्टिबाट देखिएका दृश्यहरू, बगनबेली यति राम्रो ढकमक्क फुलेका छन् होइन। र यो प्रवेशद्वारमा यसरी फुल ढकमक्क फुलेको छ। यो गत वर्ष यतिखेर सुरसार थिएन, तर आज यति राम्रो बनेको छ। म यता लिएर जाँदैछु। यहाँ फलाइचाहरू केही खेदा बनेका छन्। अत्यन्त सुन्दर संरचनाहरू बन्दैछ। म यता छिराउँछु यहाँहरूलाई। यतातिर यो च्याब्रुङको आकृति है, यहाँनिर एउटा गमला थियो, त्यो हटाइएको छ भन्ने मलाई लागिरहेछ, किनभने हाम्रो केही लिम्बू विद्वानहरूले चाहिँ यो हुनु हुँदैन भन्ने लागेको रहेछ। र यहाँ यसरी पाल परेकोमा यहाँबाट हटाइएको छ। र किसान छ, म यता लिएर जाँदैछु भरिया है। अनि अगाडि अत्यन्त सुन्दर संरचनाहरू यहाँ बनेको छ। यो चाहिँ श्रमदान चौतारा, यहाँ धेरै संरचनाहरू यस्ता बनेका छन्। तपाईँले हेर्दै पनि आउनुभएको छ, देखि पनि रहनु भएको छ होइन। म यतातिर पल्लोपट्टि जाँदैछु, यो गोर्खा चौतारीतर्फ अगाडि लिएर जाँदैछु। गोर्खा चौतारीको यो रङ्गिन बाटो यहाँसम्म आइसकेको रहेछ। अब यहाँले देखिरहनु भएको छ। अब अलिकति बाँकी छ, यो हप्ता सकिन लागेको रहेछ। हाम्रो टेक दाइ सानो पाइपमा हो कि ठुलो पाइपमा पुग्यो। दाजु नमस्कार।
हजुर नमस्कार। हजुर
दाजु तीव्र गतिमा काम हुँदै
हजुर सर, अब
यो के भन्न लागेको दाजु, एकचोटि भनिदिनुहोस् न।
यो खास गरी चाहिँ चौतारो हो है, तर चौतारो त चौतारो घरै जस्तो नै हुने भयो जस्तो।
हजुर, माथि चाहिँ टिनको छाना,
हजुर माथि होइन, माथि फाइबर।
फाइबरको छाना भनेपछि यो बन्दैछ।
हजुर हजुर, यो माथि अब त पुतली छानाहरू निकालेर विभिन्न अब के अलिकति उयो गर्छ होला, डिजाइन गर्छ होला छानामा चाहिँ सर।
ए हजुर, भनेपछि अब यो लगभग लगभग यो पनि निकै पो अगाडि बढ्यो त होइन?
हजुर
टेक्दै कतिको मान्छे आइरहनु भएको छ अहिले?
अहिले मान्छे त अरू बेला पनि अब उत्तिकै आउँछ, तर आज झन् शनिबार हो, त्यसले गर्दा त आज शनिबार झन् धेरै भिड।
हजुर है,
हजुर एकदमै।
भनेपछि धेरै राम्रो भयो नि त यो क्षेत्र।
हजुर हो सर, हुन्छ हस्।
हस्, धन्यवाद दाजु। हाम्रो टेक दाईको यो जानकारीसँगै यो एउटा यहाँनिर रङ्गिन बाटोको छेउमा तपाईँलाई देखाएँ है त। गोर्खा चौतारी र श्रमदान चौतारीको छेउमा एउटा यस्तो संरचना बन्दैछ। यो संरचना परम्परागत घर अथवा के हो होइन, त्यस्तो तरिकाले चाहिँ एउटा बन्दैछ। र यो बारेमा थोरै मैले उहाँबाट जानकारी लिएँ। अत्यन्त यो ठाउँमा विभिन्न खालका संरचनाहरू बनिरहेका छन्। यी संरचनाहरूको आकर्षणले पनि आज यो क्षेत्रमा घुम्न आउनेहरू अत्यन्त एक्साइटेड हुनुहुन्छ र यो हप्ताभित्रमा यो रङ्गीन बाटो ओपन गर्ने भन्ने कुरा भएको छ। जस्तै यो अस्ति गोर्खा चौतारीमा श्रमदान हुँदाखेरिको कुरा आएको थियो र यो तुरन्त यो अब गर्ने भन्ने कुरा भएकोले पनि होला यहाँनिरको यो जुन पार्टेसन गरिएका यी काठहरूलाई चाहिँ हटाइँदै रहेछ। लगभग लगभग यता त हटाइसकिएको छ, चिल्लो न चिल्लो यति राम्रो देखिएको छ र यसलाई अब एक प्रकारले एकपटक पखालियो भने यति राम्रो देखिँदो होला है। साँच्चै सुन्दर यी संरचनाहरू बन्दै गर्दा हिजो यहाँ एउटा गेग्रान वन जङ्गल घारी थियो भन्दा कसैले विश्वास गर्न सकिन्छ होला र दर्शक महानुभाव? पक्कै पनि सकिन्न। र अब यो गोर्खा चौतारीको फ्रन्ट साइज, यो फ्रन्ट तिरको दृश्य यहाँ देखिरहनु भएको छ है। यो चाहिँ तपाईँको चाहिँ चारवटा कर्नर गार्डनहरू रहेका छन्, बस्ने ठाउँ छ, बिचमा अर्कै छ र यतातिर यहाँले देखिरहनु भएको छ यो जुन चाहिँ तपाईँले देखिरहनु भएको यो रङ्गीन बाटो आज क्लियर हुँदैछ। अब केही दिनपछि तपाईँले यो रङ्गीन बाटोमा मजाले हिँड्न सक्नुहुनेछ र अरू पनि थुप्रै थुप्रै संरचनाहरू बनिरहेका छन् यहाँ। र गोर्खा चौतारी, श्रमदान चौतारी अनि अरू त्यस्तै त्यस्तै थुप्रै चिजहरू पनि रहेका छन्। अब यतातिर फेरि मासतिरपट्टि ड्रेन बन्दै रहेछ। यो ड्रेन हेरौँ है त दर्शक महानुभाव, यहाँलाई म जानकारी दिनेछु। यो ड्रेन, ओहो ड्रेन पनि रङ्गीन, ल है रङ्गीन ड्रेन, वा ल यस्तो खालको ड्रेन बन्ने रहेछ यहाँ। र यतातिर म देखाउँछु यहाँलाई जुन तपाईँले देखिरहनु भएको छ आराधरान, यति सुन्दर बनेको छ यो आराधरानको सुन्दरताको वर्णन कसरी गर्ने र होइन। यो अत्यन्त गजबको
अलिक कम खान्छ तिन टाइम दिँदाखेरि त बिहान दिउँसो बेलुका, अब भरे जाने बेला एक टाइम, बिहान आएर एक टाइम।
यो बनेको छ यो आराधरान चाहिँ इतिहास हो धरान है। र यहाँ घुम्न आउनेहरू हेर्नुहोस् त, यति धेरै घुम्न आउनुहुन्छ। श्रम संस्कृति पार्कको यो तल्लो बेल्ट मात्र है दर्शक महानुभाव, मासतिरको माथिल्लो बेल्टमा त झन् धेरै कति हो कति जाने ठाउँहरू छन्, तर अब यहाँसम्म चाहिँ यसरी आउनुहुन्छ उहाँहरू, धेरै जसो घुम्न आउनुहुन्छ। साँझ पख त अत्यन्त शीतल पनि हुँदो रहेछ, यो मेरो अनुभूति पनि हो दर्शक महानुभाव। र यतातिर यो आराधना उत्रिने ठाउँ र अब यहाँनिर अलिकति बाटो बन्न बाँकी छ। यो जुन चाहिँ यहाँनिर रङ्गीन बाटो बन्ने हो, तर त्यो बन्ने अब केही दिनपछि पक्कै बन्नेछ। गोर्खा चौतारी टिमले बनाउँदै गरेको। र यतातिर फर्काएँ म बिस्तारै, यो ट्याक्टिकल गार्डन अनि यो तपाईँको चाहिँ जुन निसेन हट अनि शौचालयका कुराहरू छन्, म यता लाँदैछु। शौचालय पनि टक्कसँग छाइसकिएको रहेछ, वाह भन्ने लागेको बनाएको छ। आज तपाईँलाई यतातिरको पछिल्लो अपडेट दिनेछु थोरै। अब यो पहिला नै बनेको महिला पुरुष अत्यन्त राम्रो शौचालय बनेको छ, महिला र पुरुषको फाल्टो फाल्टै। र यता यहाँ ट्रस लगाइसकिएको छ, ल हेर्नुहोस् त, यो शौचालय हो, यो आधुनिक शौचालय, यो चाहिँ युरोपियन स्टाइलको शैलीको शौचालय हुनेछ भनेर भनेको थियो। र ल यति गजबको बनेको छ यहाँ। र यता यहाँ टक्क यस्तो भएको छ भने अब यता देखाउँ है त, यो निसेन हट, यो चाहिँ एउटा लाउरेहरूको वीरता इतिहाससँग जोडिएको अत्यन्त सुन्दर संरचना हो यो। र यो चाहिँ तपाईँको चाहिँ अस्ति पनि मैले हाम्रो भूपेन्द्र मामासँग मैले कुराकानी गरेको थिएँ। र यो गोर्खा चौतारी क्षेत्रमा यस्ता यस्ता थुप्रै चिजहरू बन्दैछन्, बनेका छन्। र अब यहाँ फेरि अर्को चाहिँ सिताङ ब्रिज पनि बन्दैछ। सिताङ ब्रिजको मैले अस्ति पनि कुरा गरेँ। सिताङ ब्रिज एउटा यति ऐतिहासिक ब्रिज हो होइन, यहाँनिर बन्दै गरेको सिताङ ब्रिजमा आगो लाग्दैछ झुक्कुचुक्कु। यो अब सकिन लागेको छ यो पनि लगभग लगभग। फेरि मामासँग अन्त अन्ततिर आइपुगेको छ। यो ब्रिजको पनि एउटा छुट्टै कथा सुनिरहेका छौँ।
हेर्नुहोस् यस्तोमा अप्ठ्यारो काट्दैछ भाइले भनेर।
दर्शक महानुभाव, भने म यहाँलाई माथिबाट देखाइरहेको छु, यो चाहिँ बाल्कोनी र यो ठाउँबाट तपाईँलाई आज यसको जानकारी दिइरहेको छु गोर्खा चौतारी कस्तो बन्यो। माथिबाट हेर्नुहोस् त, ट्याक्क भित्र टाली लगभग लगभग सकिन लागेको रहेछ, भित्तामा टाँस्ने टाली मात्रै बाँकी रहेको छ होइन। अनि त्यो सँगै तपाईँलाई चाहिँ यतातिर बिस्तारै हेर्नुहोस् त, यो ल यो चाहिँ गोर्खा महिला सम्मान चौतारी, यो टक्कसँग अब छाना लाउने तयारी भइरहेको छ। यति राम्रो माथि फ्रेम बनिसक्यो र यो फाइनल भइसकेको होला सायद। र यो सँगै मुख्य गोर्खा चौतारी तीन रेजिमेन्टहरूको संयुक्त चौतारी हो यो। र यहाँनिर देखिरहनु भएको छ यतातिर यहाँनिर पनि अर्को चौतारी जुन चाहिँ गोर्खा महिला सम्मान चौतारी, र त्यो सँगै यहाँ पर देखिरहनु भएको छ तपाईँहरूले, यहाँ पनि चाहिँ तपाईँको चाहिँ गोर्खा महिला सम्मान चौतारी यहाँनिर पनि अर्को बनिरहेछ र तिनवटा। र यो सँगै तपाईँलाई अर्को जानकारी के भने यहाँनिर चाहिँ ट्याक्टिकल गार्डन र ट्याक्टिकल गार्डन सँगसँगै यहाँ थुप्रै संरचनाहरू बन्दैछन् र गोर्खा चौतारी अत्यन्त सुन्दर, अत्यन्त आकर्षक, अत्यन्त धेरै राम्रो लाहुरेहरूको वीरताको गाथा र इतिहास बोकेको अत्यन्त सुन्दर संरचना बन्दैछ। यो लगभग लगभग अब निर्माण चरणको अन्त्य अन्त्य आइपुगेको छ दर्शक महानुभाव है। यहाँले देखिरहनु भएको छ यो साँच्चै सुन्दर, मलाई चाहिँ अत्यन्त वाउ लाग्ने बनेको छ। र अब केही समय पछाडि सायद जुन 6 मा भन्नुभएको छ, जुन 6 मा उद्घाटनको तयारी हुँदैछ, त्यो हिसाबमा काम अगाडि बढिरहेको छ भने अब यतातिर म तपाईँलाई थोरै फर्काउँदै लिएर जान्छु। जुन चाहिँ यहाँ देखिरहनु भएको छ नि दर्शक महानुभाव, यो अहिले सिताङ ब्रिजको कुरा गरेँ मैले। सिताङ ब्रिजको कुरा गर्दा अस्ति सुवर्ण नेम्बाङ दाजुले धेरै कुरा भनिसक्नु भएको छ। कस्तो हो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ यो क्षेत्र सिताङ ब्रिज चाहिँ एउटा यस्तो ठाउँ अरे जहाँ लाहुरेको कथा र वीरताको गाथा समेटेको अत्यन्त सुन्दर पुल हो यो। तर यो पुलमा एउटा इतिहास छ, यो पुलमा एउटा इतिहास लुकेको छ होइन। किनभने हिजो विश्वयुद्धको बेलामा हाम्रा पुर्खाहरूले, धेरै पुर्खाहरूले ज्यान गुमाएको त्यो ठाउँ र एउटा बर्माको नदी रहेछ सिताङ। र यो चाहिँ निसन हट, यो चाहिँ त्यतिखेर चाहिँ तत्कालीन छिटो बनाउन सकिने भएकोले चाहिँ यो यस्तो खालको एउटा साँच्चै सुन्दर हट बनेको छ, यहाँनिर देखिरहनु भएको छ। र जुन मैले योभन्दा अगाडि तपाईँलाई फोटोमा मात्रै देखाउँदै गर्दै थिएँ, आज रियल रूपमा चाहिँ यो है अत्यन्त गजबको बनेको छ भने यो मासतिरपट्टि, यो हटको मासतिर अर्को तपाईँले देखिरहनु भएको छ, त्यहाँ चाहिँ आधुनिक शौचालय, युरोपियन शौचालय बन्दैछ। र यसरी चाहिँ विभिन्न संरचनाहरू श्रम संस्कृति पार्क क्षेत्रमा बनिरहेका छन् र बन्दैछन्। र यसले फेरि थप एउटा अर्को पर्यटकीय आकर्षणको गन्तव्यको केन्द्र बन्नेछ भन्दा फरक पर्दैन। तर दुःखको कुरा, अब 2082 सालको पर्यटन वर्षको सूचीमा यो ठाउँ पर्यो परेन अथवा श्रम संस्कृति पार्क सूचीमा पर्यो परेन भन्ने कुरा आफ्नो ठाउँमा होला भन्न चाहन्छु। र म चाहिँ के भन्छु भने यदि सरकारी तवरले हेर्ने हो भने यो ठाउँलाई पर्यटकीय गन्तव्यको सूचीमा अवश्य अनिवार्य पार्नुपर्छ भन्न चाहन्छु म। र गोर्खा चौतारीको निर्माण तीव्र गतिमा र अत्यन्त द्रुत गतिमा भइरहेको जानकारी पनि गराउँछु यहाँहरूलाई। र गोर्खा चौतारी क्षेत्रमा बन्दै गरेका यी संरचनाहरूको बारेमा पनि म यहाँलाई आज यसरी जानकारी दिएँ। सिताङ ब्रिज तीव्र गतिमा बनिरहेको छ भने गोर्खा महिला सम्मान चौतारी यसरी चाहिँ ठक्कसँग यति राम्रो बन्दैछ र यो अब छाना छाएपछि कति राम्रो हुन्छ भन्ने कुरा त त्यतिखेर हेर्नुहुनेछ। म नियमित अपडेटको प्रयासमा छु। वाउ, ब्याकबाट हेर्दा यति राम्रो देखिँदो रहेछ। तिनवटा रेजिमेन्ट लाहुरेहरूको अत्यन्त सुन्दर संरचना बन्दैछ। लाहुरेहरूको इतिहास र वीरताको गाथा बोक्ने सुन्दर यो गोर्खा चौतारीको संरचना हेरौँ हेरौँ लाग्छ के गर्नु है। तर तपाईँहरूलाई म नियमित देखाउने प्रयास निरन्तर गर्ने नै छु, किनभने यो गोर्खा चौतारीको पछिल्लो अपडेट र अवस्थाहरूको बारेमा म यसरी नै जानकारी दिनेछु। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो खास गरेर चाहिँ म यहाँलाई भन्न चाहेँ, यो अत्यन्त सुन्दर संरचना बन्दैछ। यहाँ म देखाउँछु तपाईँलाई अझै माथिबाट हेर्नुहोस् त ल, यति राम्रो संरचना बन्दैछ। गोर्खा चौतारी श्रम संस्कृति पार्क क्षेत्रभित्र थुप्रै यस्ता संरचनाहरू बनिरहेका छन्। ती संरचनाहरूले गर्दा आज धेरै मानिसहरूको आकर्षणको केन्द्र यो ठाउँ बन्दै गइरहेको छ र यो ठाउँलाई अझ चाहिँ तपाईँको प्रवर्धन गर्नका लागि राज्य र सरकारले पनि एउटा दाताहरूले गर्नुभएकोमा सरकार त झन् खुसी भएर यसमा चाहिँ केही न केही गर्नुपर्ने हो, तर त्यो भने पटक्कै देखिन्न। र पर्यटकीय गन्तव्यको सूचीमा पनि पर्यटन वर्ष 2082 को पर्यटकीय गन्तव्यको सूचीमा यो क्षेत्र पर्यो परेन भन्ने कुरा आफ्नो ठाउँमा छ। र म भन्छु पार्नुपर्छ र पर्नुपर्छ र मात्रै धरानको पर्यटन प्रवर्धन हुन्छ। र धरानकै पर्यटन व्यवसायहरूले पनि यो बारेमा गम्भीर रूपमा आवाज उठाउनुपर्छ। धरानको पर्यटन व्यवसाय भएर पर परका पर्यटकीय क्षेत्रहरूको मात्रै चाहिँ प्रवर्धन गर्ने कुरा गर्नुभयो भने तपाईँ पर्यटन व्यवसायहरूको पनि के भन्नु है, आफै बुझ्नुहोला भन्दै अब भने म पनि बिदा हुन्छु। आजको भिडियो यहाँलाई कस्तो लाग्यो? च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।